रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
यो गीतमा भनिए जस्तो कान्छीलाई घुमाउन काठमाडौँ सहर अब कसैलाई पनि छैन रहर, किनकि पहिले वाह वाह भनेर चिनिने काठमाडौँ सहर यति बेला छिछि र दूर दूरमा परिणत भएको छ। राजधानी उपत्यकाका सडक निर्माण र विस्तारको गति यति उदेक लाग्दो छ कि उदाहरण खोज्न टाढा जानै पर्दैन। यो सातदोबाटो लगनखेल सडक खण्ड हो। 10 किलोमिटर लामो यो सडक खण्ड यति बेला निर्माण भइसक्नु पर्ने थियो, तर 2.5 वर्षको समयावधि लिएर सम्झौता गरिएको यो सडक खण्डमा भत्काउने अभियान थाले जस्तो मात्रै देखिएको छ।
अब चुनाव सकियो, अब नेताहरूलाई अहिले कहीँ देख्न सकेको छैन है। अहिले कुन दुलोमा चाहिँ नेताहरू अहिले देखिन सकिरहेको छैन। अनि अहिले बाटो अहिले यस्तो धुवाँ धुलो यस्तो भइरहेको छ। हामी काठमाडौँको जनताहरू चाहिँ होइन यति अहिले हामी चाहिँ यहाँ तनाव भइरहेको छ कि होइन। अब यहाँ हेर्नुहोस् न, बाटोहरूको अवस्थाहरू यस्तो छ, खानेपानीको अवस्थाहरू यस्तो छ होइन, विभिन्न समस्याको त कुनै उनै छैन अहिले।
जावलाखेल लगनखेल सडक खण्ड भन्दा भिन्न छैनन् अन्य निर्माणाधीन सडकहरू पनि। कुनै सडक खण्ड भत्काएर मात्रै छाडिएको छ, कुनैको काम नै सुरु हुन सकेको छैन। निर्माण सुरु नै नभएको सडकबारे जनचासो कम भए पनि अधकल्चो सडकले भने जनतालाई थप सास्ती दिएको छ। यिनै सडकका कारण कतै हिलो त कतै धुलोले अप्ठ्यारो पारेको छ। उपत्यका सडक विस्तार आयोजनाका अनुसार सडक निर्माण कार्य औसतमा 20% प्रगतिमा छ।
72 सालको योजनाको चाहिँ अब सकियो भने 1.5 वर्ष भने 73 सालको योजनाको चाहिँ अर्को एक वर्ष चाहिँ म्याद छ। हामीले अहिले रनिङ भएका योजनाको चाहिँ सम्पूर्ण सकिँदा कुनै त छिटो पनि सकिएला होइन, तर अरू थपिएन, अरू योजना थपिएन र अहिले रनिङ भएको जुन 10वटा सडक र 3टा पुल छ त्यो सकियो भने सम्पन्न हुन अझै 1.5-2 वर्ष चाहिँ लाग्छ।
उपत्यकामा निर्माणाधीन 10वटा सडक विस्तार गर्न 8 अर्ब 31 करोडको ठेक्का लागेको छ, तर अहिलेसम्म 2 अर्ब मात्रै खर्च हुन सकेको आयोजनाले जनाएको छ। अनेक न्युमा सडक भत्काइरहने हो र कछुवाकै गतिमा निर्माण कार्य अगाडि बढाउने हो भने उपत्यकाका जनताले धुवाँ र धुलोबाट मुक्त पाउलान् भन्न सकिँदैन। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, ललितपुर।